भगवते वासुदेवाय।
ॐ नमो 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 भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी श्रीमद् भागवतम तेस्रो स्कन्ध च्याप्टर अध्याय 25 श्लोक सङ्ख्या 2 मा हामी चर्चा गर्न जाँदैछौँ। नहि अस्य वर्ष्मणा पुंसं नहि अस्य वर्ष्मणा पुंसां वरिम्ण सर्वयोगिनां विश्रुतौ श्रुतदेवस्य भूरि तृप्यन्ति मेऽसवः।
यस्य वर्ष्मण पुंसां
नहि पुंसां
वरिम्ण सर्वयोगिनां
वरिम्णं सर्वयोगिनां
श्रुतदेवस्य
विश्रुतौ श्रुतदेवस्य
भूरि तृप्यन्ति मेऽसवः।
भूरि तृप्यन्ति मेऽसवः। माताजीहरू, नहि यस्य वर्ष्मणा पुंसां वरिम्णः सर्वयोगिनां विश्रुतौ श्रुतदेवस्य भूरि तृप्यन्ति मेऽसवः। सर्वप्रथम यस भागवतमलाई प्रारम्भ गर्नुभन्दा पूर्व म श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री गौरनिताई, नरसिंहदेव भगवान, समस्त गुरु परम्परा र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको चाहिँ आशीर्वादको याचना गर्छु र आजको यस कक्षालाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। हरे कृष्ण। न होइन, हि निसन्देह, अस्य उहाँका बारेमा, वर्ष्मणः महान्तम, पुंसाम मनुष्यहरूमध्ये, वरिम्णः अग्रणी, सर्व समस्त, योगिनाम योगीहरूका, विश्रुतौ सुन्नमा, श्रुतदेवस्य वेदहरूका स्वामी, भूरि बारम्बार, पुनः, तृप्यन्ति तृप्त हुन्छन्, मे मेरो, असवह इन्द्रियहरू। शौनकले अगाडि भन्नुभयो,
शौनकले अगाडि भन्नुभयो,
भगवान भन्दा धेरै जान्ने
भगवानभन्दा धेरै जान्ने कोही पनि छैन, न कोही
कोही पनि छैन, न कोही उहाँभन्दा पूजनीय छन्,
उहाँभन्दा पूजनीय छन्,
न अधिक प्रौढ योगी नै।
न अधिक प्रौढ योगी नै।
अतः उहाँ वेदका स्वामी हुनुहुन्छ
अतः उहाँ वेदका स्वामी हुनुहुन्छ
र उहाँका बारेमा
र उहाँका बारेमा सुन्नु नै इन्द्रियका लागि
सुन्नु नै इन्द्रियका लागि सधैँ प्रीतिकर हुन्छ।
सधैँ प्रीतिकर हुन्छ।
तात्पर्य by His Divine Grace Abhay Charanaravinda Bhaktivedanta Swami Srila Prabhupada की।
जय।
तात्पर्य भगवद् गीतामा भनिएको छ, न कोही भगवान जतिको छ न उहाँभन्दा, न कोही भगवान जतिको छ न उहाँभन्दा महान। वेदमा पनि यसको पुष्टि भएको छ, एको बहुनाम यो विदधाति कामान। उहाँ परम पुरुष हुनुहुन्छ र उहाँले नै सारा जीवनका आवश्यकताहरूको पूर्ति गरिरहनु भएको छ। यस प्रकार विष्णु तत्व तथा जीव तत्व लगायत सारा जीवात्माहरू पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णमै आश्रित छन्। यहाँ त्यही तर्कको पुष्टि भएको छ।
न ह्यस्य वर्ष्मणः पुंसम्। जीवात्माहरूमध्ये कोही पनि परम पुरुषभन्दा ठुला छैनन्, किनकि कोही पनि उहाँभन्दा अधिक धनवान, विख्यात, बलवान, सुन्दर, ज्ञानवान एवं वैराग्यवान छैनन्। यी गुणहरूले नै उहाँलाई सम्पूर्ण कारणहरूका कारण परमेश्वर बनाइदिएको हो। योगीहरू आफूले गर्न सक्ने अद्भुत कार्यहरूप्रति गौरव गर्दछन्, तर कसैलाई पनि पूर्ण पुरुषोत्तम भगवानसँग तुलना गर्न सकिँदैन। परमेश्वरसँग सम्बद्ध जोसुकैलाई सर्वश्रेष्ठ योगीका रूपमा स्वीकार गरिन्छ। भक्तहरू परमेश्वर जत्तिकै शक्तिशाली नहुन सक्दछन्, तर उहाँसँगको निरन्तर सङ्गतिले उनीहरू स्वयं उहाँ जत्तिकै उत्तम बन्दछन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपगदा मह्यं ददाति सुपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तां सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सर्वप्रथम म चाहिँ हजुरहरू समक्ष एउटा बिन्ती गर्न चाहन्छु कि म चाहिँ खासै योग्य व्यक्ति होइन यहाँ बोल्नको लागि। यहाँ चाहिँ सधैँ सोला गिरधारी प्रभुजी लगायत अरू भक्तहरू हुनुहुन्छ। सो म अलिकति चाहिरहेको छु किनभने शनिबारको जस्तो कक्षा होइन यो। सो यहाँ चाहिँ म किन यसमा चाहिँ अलिकति थोरै रोकिएको भन्दाखेरि यहाँ चाहिँ प्रभुपादजीले सुरुमा के भन्नुभएको छ भन्दाखेरि तात्पर्य विशेष एकदमै रोचक छ, यो तात्पर्य एकदमै लामो पनि छ र म थोरै त्यहाँ चाहिँ रोकिएको कारण पनि के हो भन्दा कि प्रभुपादजीले तात्पर्यमा भगवद् गीतामा भनिएको छ न कोही भगवान जतिको छ न उहाँभन्दा महान। कोही भगवान, no one is greater than or equal to Krishna. यो भन्नुको अर्थ के हो भन्दाखेरि प्रभुपादजीले एउटा उदाहरण दिनुहुन्छ, जस्तो मैले हिजो पनि भनेको थिएँ शनिबारको उसमा कि जुन हामीले इन्फिनिटीको कन्सेप्ट भन्छौँ, जुन चाहिँ इन्फिनिटीमा होइन हामीले सुन्दाखेरि यता भगवान्सँग भगवान्को अस्तित्वलाई हामीले स्वीकार गर्दैनौँ, र यता इन्फिनिटीको जुन कुरालाई चाहिँ हामी स्वीकार गर्छौँ कि त्यो इन्फिनिटी भनेको के हो भन्दाखेरि त्यसमा जति नै तपाईँले हजारौँ कुरा लियो भने पनि त्यो के हुन्छ, इन्फिनिटी नै हुन्छ। Infinity minus 10 crore equals infinity, infinity plus 10 crore equals infinity. त्यो कुरालाई चाहिँ फेरि विश्वास गर्छौँ, फेरि त्यो कुरामा हामी चाहिँ एकदम विश्वास हुन्छौँ, केही चिन्ता छैन। त्यो बनायो कसले, त्यो त्यस्तो लेखिदियो कसले, होइन, त्यसमा हामी एकदम पूर्ण श्रद्धा गर्छौँ। तर वास्तवमा प्रभुपादजीले भन्नुहुन्छ Krishna is full, FULL full, and if you take full from full, if you take full from Krishna, you will be again full, FULL full. भनेको मतलब भगवानको अस्तित्व त्यस्तो छ। भनेको no one is greater than or equal to भन्नुको मतलब के हो त भन्दाखेरि भगवान जतिको पनि हामी कोही पनि हुन सक्दैनौँ, बराबर पनि, र त्योभन्दा माथि पनि जान सक्दैनौँ। तर यहाँ चाहिँ प्रभुपादजीले अर्को के भन्नुभएको छ यही तात्पर्यमा, पछाडि हेर्नुहोस् है, भक्तहरू परमेश्वर जत्तिकै शक्तिशाली नहुन सक्दछन्, तर उहाँसँगको निरन्तर सङ्गतिले उनीहरूलाई स्वयं उहाँ जत्तिकै उत्तम बन्दछन्। कहिलेकाहीँ त भक्तहरूले भगवानले भन्दा पनि अधिक शक्तिशाली ढङ्गले चाहिँ के गर्छन् त भन्दाखेरि कार्य गरिदिन्छन्। ल हेर्नुहोस्, भनेको मतलब निसन्देह त्यो भगवानकै अनुग्रह हो। कहिलेकाहीँ चाहिँ हामीले लाग्छ हो, जस्तो कतिजनाले चाहिँ हामी तपाईँको के भन्छन् भन्दाखेरि व्यक्तिहरूले चाहिँ हामी भगवान बन्न सकिन्छ होइन, हामी चाहिँ तपस्याद्वारा, हामी चाहिँ केही तपाईँको विभिन्न अनुष्ठानद्वारा हामी चाहिँ भगवान बन्छौँ भनेर। तर हिजोले नै राधा गोविन्द महाराजले भन्नुहुन्छ कि भक्ति भनेको चाहिँ भगवानभन्दा पनि माथि, भगवानभन्दा पनि माथि बन्न सकिन्छ। जसरी यशोदा मैया हुनुभयो, तर त्यो भगवानको कृपाले नै हो, अनुग्रहले नै हो। यहाँ चाहिँ प्रभुपादजीले अरू अरू धेरै कुराहरू भन्नुभएको छ, जस्तो कि एको बहुनाम यो विदधाति कामान। ल हेर्नुहोस्, हामीले कसलाई पाल्न सक्छौँ यो संसारमा? यहाँ प्रभुपादजीले भगवान को हुनुहुन्छ भनेर विशेष जोड दिनुभएको छ। हामीले कोही एउटा जीवलाई पाल्न सक्छौँ, एउटा मनुष्यलाई पाल्न सकौँला, नभयो भने एउटा कुकुरलाई पालिएला, बिरालोलाई पालिएला, त्यति पालिन्छ होइन? ल भन्नुहोस् त, ती अफ्रिकाका ती एमाजोनमा जुन जङ्गल तपाईँको चाहिँ भित्र गए पछाडि चाहिँ निस्किनको लागि हिँडेर त तपाईँको कति समय लाग्छ, कति दिनौँ लाग्छ भने त्यहाँका चाहिँ किरा फट्याङ्ग्रा जीवजन्तु यो सबैलाई कसले पालेको छ? हामीले लागिरहेको छ कि मनुष्यले संसार चलाइरहेको छ, तर वास्तवमा मनुष्यले संसार चलाएको होइन। हामीले अन्य जीवहरूलाई हामीले केही पनि गर्न सकेको हुन्नौँ। आफूले दुई चारवटा छोराछोरीलाई खुवाउँछौँ अनि एउटा कुकुरलाई खुवाउँछौँ, बास त्यति हो हामीले गर्न सक्यौँ। तर भगवान्ले के हुनुहुन्छ, एको बहुनाम यो विदधाति काम, एकल भगवान्ले सबैको के गर्नुहुन्छ त भन्दाखेरि सबैको रेखदेख गर्नुहुन्छ। उहाँ परम पुरुष हुनुहुन्छ। पुरुषहरू धेरै हुन्छन्। पुरुषहरू भनेको चाहिँ कन्ट्रोलरसिप, हामीभित्र पनि केही, हामी पनि ईश्वर हो, तर हामी परमेश्वर होइन, हामी पुरुष हो। हामी भगवान्को लेभलमा हेर्ने हो भने त हामी प्रकृति नै गनिन्छ, एउटा जीव त प्रकृति नै हो। तर शारीरिक हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको हामीमा पनि त्यो के छ त, पुरुष बन्ने प्रवृत्ति छ। तर सम्पूर्ण कुराको चाहिँ कन्ट्रोलरसिप के छ भन्दाखेरि परम पुरुष चाहिँ को हुनुहुन्छ त, भगवान हुनुहुन्छ। जसरी एउटा गाई चर्छ, यो रस्सीको सर्कमफेरेन्समा एउटा डोरीले जति तपाईँको उसको दिन्छ त्यति नै ऊ चर्न सक्छ, तर ऊ सम्पूर्ण ठाउँहरूमा चर्न सक्दैन। त्यस्तै गरेर हामीमा पनि केही स्वतन्त्रता छन्, हामीमा पनि केही कन्ट्रोल गर्न सकिन्छ केही कुराहरू। ओ जय श्रील प्रभुपाद। कृष्ण वासुदेव हरि हरि, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो हेर्नुहोस् होइन, हामी सो अब यहाँदेखि चाहिँ भगवान् के हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ। ओके, हरि बोल। र उहाँले हेर्नुहोस्, उहाँले नै सारा जीवहरूका आवश्यकताहरू पनि पूर्ति गरिदिनुहुन्छ। भगवान्ले सारा जीवहरूका, अब बिरालोका होइन, सबैका भगवान्ले के गरिदिनुहुन्छ त, भगवान्ले पूर्ति गरिदिनुहुन्छ। यस प्रकार विष्णु तत्व तथा जीव तत्व लगायतका सारा जीवात्माको पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णमै आश्रित छन्। सबै व्यक्तिहरू, सबै जीवहरू वास्तवमा भगवान कृष्ण प्रति नै आश्रित छौँ। हामीले मान्छेहरू ईर्षाको कारणले भगवानलाई स्वीकार नगर्ने हो होइन, तर वास्तवमा भन्यो भने हामी सबै यो हावा, यो जल, पृथ्वी, जल, अग्नि, वायु, आकाश कसले दिएको? एकचोटि his holiness Radhanath के अरे राधा गोविन्द स्वामी महाराजलाई चाहिँ एकजना व्यक्तिले चाहिँ उहाँले बोलाउनु भएछ मन्दिर। मन्दिर बोलाइसके पछाडि अनि आउनुहोस् प्रसाद खानुहोस् भनेर भन्दाखेरि अनि उहाँले चाहिँ दानमा गएर मैं मुफ्त में कुछ नहीं लेता भनेर चाहिँ उहाँले त्यो दानमा चाहिँ अनि कति रुपियाँ अलिकति केही पैसा हालेछ। महाराजलाई एकदम रिस उठेछ। अरे अनि उहाँले भन्नुभएछ के अरे, जब आप आमा के गर्भ में थे तो आमा को ये हवा किसने दी? आप क्या बोल रहे हैं? तो यो हावा पानी कसले दियो? उसके लिए कुछ केही पैसा तिरेछौ? बात गर्छौ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। यसरी सो भन्न खोजेको मतलब मान्छेहरूलाई होइन, मान्छेहरूले सबै फ्रीमा लिएका हुन्छन्, तर उहाँलाई चाहिँ होइन म त एकदमै बडो बुद्धिजीवी मान्छे हुँ, म त एकदमै ग्रेट हुँ, म त मुफ्तमा केही लिँदिनँ भनेर चाहिँ मान्छेहरूलाई यस्तो अहङ्कार छ।
तर वास्तवमा सबै कुरा भगवानमा नै आश्रित छ। भगवानको आश्रयले नै हामी यहाँ छौँ र यहाँ यसरी बोल्न सकिरहेका छौँ। यस्तो अमेजिङ कुरा छ नि, हेर्नुहोस्। तपाईँको यदि हावै हुन्थेन भने तपाईँसँग जति सामर्थ्य छ केही युजलेस, केही कामै गर्दैन, हो कि ल भन्नुहोस् त। त्यो मिडियम छ नि, साउन्ड ट्राभल गर्नको लागि के चाहिन्छ? हावा चाहिन्छ कि। हावा नभइकन तपाईँको साउन्ड भ्याक्युममा गएर तपाईँ बोल्नुभयो भने सुनिँदैन, केही पनि सुनिँदैन। यस्तो हो, त्यो बोलिरहेको हुन्छ तर सुनिँदैन। तर तपाईँको चाहिँ के हुन्छ त, हावा छ र हाम्रो साउन्ड मैले बोलेको तपाईँथिम गएको छ, हेर्नुहोस्, नत्र भए त्यो जाँदैन। त्यही भएर यो कसले, यो बोल्नको लागि पनि भगवान्ले आश्रय दिनुभएको छ। त्यो पचाउन हामीले कुन कुन मेकानिजम, एउटा हिजो his grace Radheshyam प्रभुजीले एउटा भिडियो देखाउनु भएको छ कि ह्युमन मेसिन भनेर। यो जुन मेसिनको डिजाइन यहाँबाट खाएको छ, त्यसलाई कता कता होइन यताबाट पचाएर यो एउटा पेनक्रिया यतातिरको एउटा जुन चाहिँ स्टोमक डाइजेसन विभिन्न एसिड्सहरू आइरहेका छन्, हो कि होइन ल भन्नुहोस् त। सो भनेको मतलब हामी सबै भगवान्मा नै आश्रित छौँ। यहाँ त्यही तर्कको पुष्टि भएको छ है। जीवात्माहरूमध्ये कोही पनि परम पुरुषभन्दा ठुला छैनन्, किनकि कोही पनि उहाँभन्दा अधिक धनवान। हामीले के प्रभुपादजीले बताउनुहुन्छ आफ्नो लेक्चरमा कि can you claim this whole world belongs to me? No. हामीले के यो क्लेम गर्न सक्छौँ कि यो संसार मेरो भनेर क्लेम गर्न सक्छौँ? यो जग्गा मेरो भन्न सकौँला, दुई चार रोपनी भन्न सकौँला, एउटा चाहिँ टापु भन्न सकिएला, तर के तिमीले चाहिँ संसार यो सबै मेरो सम्पत्ति हो भन्न सक्छौ? No, only Krishna can. भगवान्ले गर्न सक्नुहुन्छ। त्यही भएर भगवान सम्पूर्ण के हुनुहुन्छ त? सबै धनको के हुनुहुन्छ? मालिक हुनुहुन्छ। अनि त्यस पछाडि विख्यात हुनुहुन्छ। भगवान विख्यात यतिसम्म छ कि हामीले कसलाई इम्प्रेस गर्न सकिन्छ? हामीले एउटा केटालाई, केटीलाई, एउटा मनुष्यलाई मात्र गर्न सकिन्छ। तर कृष्णले जब बाँसुरी बजाउनुहुन्थ्यो, सबै त्यहाँका चाहिँ सबै चराचुरुङ्गीदेखि लिएर सबै त्यहाँका चाहिँ जनावरहरू भगवान नजिक आउनको लागि चाहिँ उनीहरूको इच्छा हुन्थ्यो। सबै नजिक आउँथ्यो। भगवानको त्यो सुन्ने बित्तिकै सबैजना टोलाउँथे। हेर्नुहोस्, किन यस्तो गर्न सक्ने यो सर्व आकर्षक, त्यही भएर कृष्णलाई सर्व आकर्षक भनिन्छ। सर्व आकर्षक भनेको मनुष्यको लागि मात्र सर्व आकर्षक होइन, हरेक जीवको लागि उहाँ के हुनुहुन्छ त? सर्व आकर्षणीय व्यक्ति हुनुहुन्छ। र त्यसै गरेर उहाँ बलवान पनि हुनुहुन्छ। सानो उमेर, हेर्नुहोस्, कृष्ण कतिले चाहिँ के भन्नुहुन्छ, कृष्ण सानोको कृष्ण होइन, त्यो कृष्ण वास्तवमा यथार्थ कृष्ण होइन। जुन गीता बोल्यो नि त्यो चाहिँ कृष्ण यथार्थको कृष्ण हो भन्छन्, होइन। प्रभुपादजीले भन्नुहुन्छ, if he is 5 year old he is Krishna. र ऊ 16 वर्ष भयो, he is Krishna. भगवान सानो हुँदा पनि उहाँ भगवान नै हो, ठुलो हुँदा पनि उहाँ भगवान नै हो। हामी जस्तो सानोलाई ए फुच्चे बाबु यता भनेर ऊ सानो बालखा होइन, होइन। उसले चाहिँ तपाईँको चाहिँ केही काम गर्न नसक्ने, उसलाई चाहिँ मास्टर्स डिग्री पढ्न नआउने अथवा चाहिँ नदिने कुनै क्वालिफिकेसन होइन, हामीले रोक्छौँ नि भ्याकेन्सीमा चाहिँ यो मास्टर्स डिग्री गर्नुपर्ने भनेर, त्यस्तो होइन। कृष्ण त्यहाँ बसेर पनि उहाँले पिएचडी गर्न सक्नुहुन्छ, त्यहाँ बसेर पनि उहाँले पिएचडीका कामहरू गर्न सक्नुहुन्छ। सानो भएर पनि ठुला काम गर्न सक्नुहुन्छ र ठुलो भएर पनि सानो काम गर्न सक्नुहुन्छ। त्यस्तो व्यक्तिलाई के भनिन्छ? भगवान भनिन्छ। कोही व्यक्ति एउटा के भनिन्छ भन्दाखेरि मान्छेको ग्रेटनेस त्यति बेला थाहा हुन्छ होइन, तपाईँको जब ऊ दुवै एक्सिसमा जान सक्छ कि कृष्ण ठुलोमा पनि ठुलो भन्न सक्नुहुन्छ। जसरी वामनदेव आएर सम्पूर्ण विश्वलाई नै के गरिदिनु भयो त? ओगटिदिनु भयो। र उहाँ सानोभन्दा सानो परमात्माको रूपमा पनि एउटा चाहिँ शरीरमा भनौँ न विराजमान हुनुहुन्छ, प्रत्येक अणु अणुमा हुनुहुन्छ। भने पछाडि भगवानको यस कारणले उहाँको विशेष महानता छ कि उहाँ सानोमा पनि बलवान, उहाँ ठुलोमा पनि बलवान। अनि भगवान सुन्दर पनि हुनुहुन्छ। भगवान हामी जस्तो मेकअप लगाएर ट्याग गरेर मात्र सुन्दर होइन, भगवान नरसिंहदेवमा पनि उहाँ सुन्दर हुनुहुन्छ, उहाँ चाहिँ भनौँ बराहदेवमा पनि सुन्दर हुनुहुन्छ, माछाको अवतारमा आयो भने उहाँ सुन्दर हुनुहुन्छ। सबै जस्तो सुकै अवतारमा आए पनि भगवान पुड्के भएर कोही पुड्केलाई हेर्छ कसैले? भगवानलाई सबैले हेरेर आइरहेको छ, यस्तो चम्किलो अनुहार, यस्तो गजबको व्यक्ति, यो त अद्भुत व्यक्ति हो भनेर चाहिँ सबैजना त्यहाँका जति पनि पूजा गरिरहेका ब्राह्मणहरू थिए सबै चकित हुन्छन्। एकदमै तेज भगवानको अनुहारबाट आइरहेको थियो। यसरी हामीले बुझ्न सकिन्छ। र यहाँ बताइएको छ कि साथै यहाँ वरिम्ण शब्दको पनि प्रयोग भएको छ, जसको अर्थ हो समस्त योगीहरूमध्ये सर्वाधिक पूजनीय हुनुहुन्छ। योगिनामपि सर्वेषां मद्गतेन अन्तरात्मना श्रद्धावान भजते यो मां समययुक्त तमो मतः। हे अर्जुन, सबैभन्दा सर्वश्रेष्ठ योगीहरूमध्ये म हुँ भगवानले भन्नुभएको छ। र यहाँ पनि त्यही, यहाँ चाहिँ तात्पर्यमा प्रभुपादजीले लेख्नु भएको छ, भगवान कृष्णको मुखारविन्दबाट सुन्नु नै इन्द्रियहरूको वास्तविक सुख हो। भगवानको मुखारविन्दबाट त अहिले हामीले सुनिरहेका छैनौँ, अहिले हामीले गुरुजनहरूकोबाट, उहाँको रिप्रेजेन्टेटिभबाट सुन्नुपर्छ। यसकारण उहाँलाई गोविन्द भनिन्छ, किनभने उहाँको आफ्नो वाणी, शिक्षा, आदेश तथा आफूसँग सम्बद्ध सारा कुराहरूद्वारा इन्द्रियलाई जीवन्त तुलाइदिनुहुन्छ। इन्द्रियहरू एक्टिभ, इन्द्रियहरू अहिले मरिरहेका छन्। किन भन्दाखेरि कृष्ण भगवान श्री कृष्णको बारेमा नसुनेर। भगवानको बारेमा सुनियो भने मात्र यो जीवित, यसले चाहिँ जीवन्त, यसले चाहिँ तुलाइदिन्छ। उहाँले जे जस्ता आदेशहरू दिनुहुन्छ ती सबै दिव्य पदबाट आएका हुन् र ती आदेशहरू परम भएका कारण उहाँसँग अभिन्न छन्। भगवान Krishna is absolute, whatever comes from Krishna is also absolute. So भगवानको आदेश, भगवानको नाम र भगवानमा केही अन्तर छैन। भगवान कृष्णको अथवा उहाँको अंश तथा भगवान कपिल जस्ता स्वांशहरूको मुखारविन्दबाट सुन्नु इन्द्रियका लागि सुखद हुन्छ। हेर्नुहोस्, देवहूति होइन, तपाईँको चाहिँ कस्तो भाग्यमानी कि उहाँले चाहिँ कपिल देव होइन, तपाईँको चाहिँ उहाँबाट चाहिँ सुन्ने अवसर पाउनुभयो। भगवद् गीतामा अनेक पटक पढ्न सकिन्छ, तर यहाँ यसबाट परम सुख पाइने भएका कारण मानिसले जति धेरै यसको अध्ययन गर्दछ त्यति नै यसको मानिसले जति धेरै यसको अध्ययन गर्दछ त्यति नै यसको अध्ययन गर्ने र यसलाई बुझ्ने तृष्णा बढ्दछ र उसको प्रत्येक पटक नवीन ज्ञान प्राप्त गर्दछ। हेर्नुहोस्, हामीले केही विषयहरू जुन चाहिँ हाम्रो मेडिकल अथवा इन्जिनियरिङको पढ्यौँ भने त्यही हो कि कुरा, टेस्टै छैन। हामी एकचोटि इक्जाम दिएपछि त्यो किताबलाई थन्काउन लाग्छौँ हो कि, ल भन्नुहोस् त, पढाउनै मन लाग्दैन कि, किनभने त्यहाँ रसै छैन। तर वास्तवमा जुन श्री कृष्णको जुन चाहिँ भगवद् गीता, श्रीमद् भागवतम, चैतन्य चरितामृतमा यो के छ, रस छ, वास्तवमा धेरै रसहरू छन्। अनि त्यस पछाडि त्यो नै दिव्य सन्देशको प्रकृति हो। त्यसै गरी हामीले श्रीमद् भागवतममा पनि त्यही दिव्य आनन्द प्राप्त गर्छौँ। हामीले जति धेरै भगवानको महिमा श्रवण एवं कीर्तन गर्दछौँ त्यति नै हामी सुखी बन्दछौँ। यहाँ चाहिँ प्रभुपादजीले एकदमै विशेष, सायद 6 बजीसम्म प्रोजेक्टमा छैन। सो यहाँ चाहिँ प्रभुपादजीले के बताउन खोज्दै हुनुहुन्छ भन्दाखेरि वास्तवमा सुख कहाँ छ? भगवान्ले भन्नुभएको छ केवल दुई कान देऊ मलाई भन्नुहुन्छ भगवान्ले। दुईटा कान यदि भक्तिमा अगाडि बढ्नु छ भने हाम्रो सबैभन्दा प्रहलाद महाराज लगायत प्रभुपादजीले पनि धेरै ठाउँमा भन्नुहुन्छ च्यान्टिङ, हियरिङ होइन, श्रवण, कीर्तन सबैभन्दा मुख्य। हामी पहिला सबैभन्दा कृष्ण कन्सियसनेसमा आएको पनि हामी श्रवणबाटै हो। सुन्दा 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 अनि हामीलाई त्यो के हुन्छ त, अनि त्यो प्रोसेसमा होइन, सम्बन्ध, अभिधेय र प्रयोजन र त्यो सम्बन्ध स्थापना हुन्छ कि हामीलाई सुन्दै गइसके पछाडि। अनि सुन्दै गइसके पछाडि नै के हुन्छ त, हामी त्यो प्रोसेसमा लागिन्छ। अनि सुन्दै गइसके पछाडि नै हामी त्यो रिजल्टमा पनि पुगिन्छ। र त्यही भएर प्रभुजीले पनि भन्नुहुन्छ हामीले भगवान्को नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो यो भगवान्को नामलाई सुन्ने, यो चाहिँ किन यो सुन्नको लागि महत्त्वपूर्ण छ भन्दाखेरि एउटा चाहिँ हरि से बडा हरि का नाम, हरि से बडा हरि का नाम, वो जग सारे डुब जाएंगे जिनमें ही नहीं राम, हरि से बडा हरि का नाम। भगवानको नाम चाहिँ भगवान भन्दा पनि शक्तिशाली छ अरे। किन भन्दाखेरि जिससे राम सेतुको जिस राम सेतु को नहीं लांघ सके श्री राम, उस सेतु को लांघ गए हनुमान लेके प्रभु का नाम। हरि से बड़ा हरि का नाम।